Hello guys, welcome to my new vlog. फेरि पनि हजुरको सामु छोटो राम्रो भ्लग लिएर आइसकेको छु गाइस। फाइनली आज चाहिँ फुलपाती हो, दसैँ लागिसक्यो गाइस, ह्याप्पी दसैँ हैन सबैजनालाई। फाइनली म चाहिँ अब फुलपाती पूजा गर्नलाई जाँदैछौँ। हाम्रो चाहिँ यहाँ पूजाको सामानहरू सब रेडी भइसकेको छ। कुन भाले हो मम्मी? हजुर कुन भाले भने? यो ठुलो चाहिँ हो। ल आऊ ल आऊ, तिमीहरू को आउनु मन लाग्छ आऊ चाँडो यता आऊ। आइजी भने। ल
अलिकति छैन फुर्तिलो फुर्तिलो फार्तिलो भने
ल अब चाहिँ यसलाई हामी पसाउनेछौँ, धुल पखाली वरि गरेर पूजा गर्न जानेछौँ हामी चाहिँ।
अगाडि हेरे क्यामेरा हेरे हिँड्ने हिँड्ने।
के अरे लिएर हिँड्न, यिनीहरूले कहिले खुट्टा धुँदैन, आजको दिन त खुट्टा धुदिनुपर्छ कि यिनीहरूको। के हो धारै हालिँदैन पर्सिँदैन त है। ल
त्यो पानी हाल्नु नि डल्लो पानी।
यो त सफा गरे के हो सानो लाग्यो क्या भाइ? ल यार पर्सिँदैन त यार, के हो हुँदैन त। पूजा गर्ने सामानहरू पनि सब रेडी भइसकेको छ, यहाँनिर छ, यतातिर छ। अब हामी चाहिँ जान्छौँ। ल भाले त हो नि यो। गाइज हामी चाहिँ जाँदैछौँ माथि उकालो, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर कुखुरा भाले उताले पनि भाले बोकेको छ। यो भाले हेर्नु होला, त्यहाँ गएर देखाउनुपर्छ सबको भाले चाहिँ पूजा गर्ने ठाउँ हो। यहाँबाट हल्का छेकिरहेको छ। अब हामी चाहिँ हल्का ढिलो भएको छौँ, हामी अब जाँदैछौँ। यहाँबाट माथि टर्निङ छ, हो उ त्यहाँ माथि गएर यता टर्निङ लाग्नुपर्छ। अनि त्यहाँबाट चाहिँ त्यहाँ यता यहाँ माथिपट्टि साइडमा पूजा गर्ने ठाउँ छ, त्यहीँसम्म जानुपर्छ गाइज। अब ढिलो भइसक्यो, अरू मान्छेले फेरि पालो मिचिन्छ, ढिलो हुन्छ दिउँसो, फेरि घाम चर्किन सक्छ। बेलामा गऱ्यो भने बेलामा राम्रो हुन्छ गाइज। डोजर ल्याएर दसैँको बेला यहाँनिर बाटो सफा गर्न लागेको देख्न सक्नुहुन्छ। बाटो त्यही भएर बिग्रिए जस्तो देखिरहेको छ, पुरै खने जस्तो देखिरहेको छ, नत्र भने यहाँ झारै झार थियो। ठाडै उकालो छ, स्यास्या फ्यास्या भएर जाँदैछु। यति उकालो छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट उता नगइकन चाहिँ यता लाग्नु पर्ने हुन्छ। ऊ पर धुवा उडाएको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ पूजा गर्ने हो। हाम्रो यो मन्दिरको नाम चाहिँ इन्द्रदेवी इन्द्रभूमि भन्ने मन्दिर हो गाइस। मानिरहेको ठाउँ हो यो चाहिँ, त्यही भएर यहाँ चाहिँ हामी पूजा गर्छौँ जहिले। ठाउँ चाहिँ अलि अप्ठ्यारो ठाउँ छ, यहाँ रोड खनेर पहिला चाहिँ राम्रो थियो, यहाँ ठुलो पाटा जस्तो थियो, अहिले चाहिँ पुरै यहाँनिर रोड खनेर अलि अप्ठ्यारो भएको छ नि। अनि त्यो त पोथी हो क्या मुमा?
कता
भाले गर्ने
ए भाले रे।
भाले हो त्यो
ए
पोथी जाँदै हिजो कुदाएछ।
सानो पोथी पूजा भाले पूजा गर्नु पऱ्यो आज।
ए
नै मन रहेछ हे तेरी।
गाइस चारवटा पाँचवटा भयो, पाँचवटा भयो यहाँ कुखुराको लाइन।
मुमाको ल्याउनु त, म त्यो मुमाको नि माग त, उ त्यो भाउजूहरूको पनि मागेर बना नि रोस्छन् सबै
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा हो क्या।
पाँचवटा। अँ त्यहाँ गएर थाप न सबै लस्कार राख हो साँच्ची नै।
यहाँ पूजा गर्नु भइरहेको छ बुबाहरूले चाहिँ हाम्रो इन्द्रदेवी भूमि मन्दिरमा।
हाम्रो गाउँमा यतिबाट यतिजनाको कुखुरा एकजनालाई पूजा गर्छ दसैँको बेलामा कुखुरा गर्नु होला भनेर राखिदिनु
1 2 3 4 5 6 7 8 9 10 11।
किन मार्छ जिउले अनि यहाँ बसिरहेको
हामी अहिले चाहिँ यहाँ 11जना छौँ।
सबै राख्ने ल्याउँदै राख्ने।
कुखुरा चाहिँ लगभग 20-21वटा भइसकेको छ यहाँनिर पूजा गर्नको लागि। अनि म चाहिँ यहाँनिर छौँ अहिले, देख्न सक्नुहुन्छ। यहाँनिर पूजा गर्ने के अरे पूजा गर्न आउने टोलीहरू ग्याङहरू छौँ यहाँ चाहिँ। त्यो होइन भने ऊ हुँदैन, त्यो के भन्छ अरे नेट चाहिन्छ त्यसको लागि। एउटा तिनवटा चारवटा पाँचवटा
कति जित्यो हिजो? यो 3-4 हजार।
अब चाहिँ यहाँ नाग देवतालाई पूजा गर्नुभएको छ। यो चाहिँ हाम्रो ट्याङ्की, यो चाहिँ हाम्रो यहाँ नाग देवता हुनुहुन्छ, त्यही भएर यहाँ चाहिँ पूजा गर्नुभएको छ होइन। ल हाम्रो चाहिँ यहाँ पूजा हुने ठाउँमा आएको छ। म चाहिँ यहाँ चप्पल चाहिँ यता दायाँ फुलाउनुपर्छ।
प्रयास गऱ्यौँ भने चोटि
यो भालेको नि अब कटिङ हुँदैछ, किनकि पूजा गर्न लिएर आयो नि त यो। इन्द्रभूमि मन्दिर हो हाम्रो यो पुरानो एकदम।
इन्द्रदेवी
हजुर
कति वर्षको भन्नु
हजुर।
चाकिदिनु
ल ल
ल ल फटक फटक फटक
त्यो कुखुरा किन छोड, त्यो कुखुरा किन छोड्या है?
बाने बाने ठुलो बाने त
कुखुरा छोड्या हो,
त्यो ठुलो घरमा दिनु
त्यो समात्दैन त मलाई।
खुद के आएको थियो हो त्यो त
समात बाबु, समात, त्यो कोही समात बाबु।
च्यापै 1 2 खोइ जम जम जम
झ्याप्पै फाल्दिनँ। ठुलबा बुबाहरूले चाहिँ पूजा गरिरहनु भइरहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ पुजारी ठुलबा र बुबा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यसरी पूजा गर्नु गर्छ हाम्रो चाहिँ यहाँ
खेतीपाती राम्रो होस् ल परमेश्वर।
एकदम दसैँमा चाहिँ एकदम यहाँ चाहिँ पहिल्यैदेखिबाट बाजे पालादेखिको चलिआएको रीति हो यो चाहिँ। त्यही भएर हामीले चाहिँ पहिल्यैदेखिबाट यसरी गर्छौँ जहिले दसैँमा।
तिमी भरबाट भाइ
ल ल ल ल ल
होइन, त्यो झोरा भाले हो नि, त्यो भुलिदिनु हो। ल हाम्रो हो, को हाम्रो कान्छोले लान्छ, को छोरा होइन।
ल तपाईँहरूको आयो ठ्याक्कै ल एकदम नाम भने चट्ट लाएर
म त्यसै जान्छ। ल परमेश्वर खाऊ तिमी
चाहिँ हाम्रो घरको भाले हो है।
भाले त कुरा त
सबैले त होइन खुट्टा धुया थियो उता
ए
खुट्दिएको तेरो हो।
हिलोमा, हजुर हिलोमा परेछ, त्यही भएर।
हो
यो चाहिँ हाम्रो भाले काट्न हो। यो पर्सि त पर्छ थियो नि त घरमा त।
ल परमेश्वर फुलपाती
ऊ मैले भनेन यो त हतपत पर्सिँदैन त।
यो त्यसै हो है।
यो भाले त्यस्तै हो क्या यो हाम्रो,
ए ल
त्यही भएर लास्ट गराएको ठिक हो क्या यो। मैले
ठिक गरे ठिक।
योलाई धेरै टाइम लाग्यो यसलाई।
आयो हाम्रो
हाम्रो सम्पन्न भयो ल
ल हाम्रो चाहिँ आजको पूजामा चाहिँ कुखुरा काटेर चाहिँ सम्पन्न भयो, भोग दिएर लास्टचोटि अब यो चाहिँ काटेको हो।
लास्ट काटे हाम्रो भन्नु
अब ऊ आएन के
अब हाम्रै मैले लास्ट काट्नु भनेर राखेको हो ठुलबालाई चाहिँ।
अक्कले मर पोहोर त पूजा गरिसकेर आज
ल यो त यहाँ राख्नु हुन्छ, ऊ त तल उठाइदिनु हो।
के भाइ
ल है,
हात धोएर अब त्यो उ गरेर धोछ।
बस बस कान्छा, तिमी नउफ्री एकछिन, म लानुपर्छ, बस बस।
म हात गर्दिनँ, तिमीले उ गर त्यहाँ अब बिधबारी गरिदिनु,
ल
बिदाबारी गर्ने त मिलाउने मान्छे त
हाम्रो त अझै 1 घन्टा उफ्रिन्छ त।
अब बिधबारी गर्ने मात्र हो।
हजुर सकिँदैन।
ठुलो ल्याउनु मोबाइल दिनु
भाले उठाउने कार्यक्रम हुँदैछ
त्यो बानी अहिले कसो लगाइरहनु दिन के आयो बाबु
गाइस। मेरो चाहिँ भाले त्यही हो, त्यहाँनिर छ। मेरो भाले त खुट्टाले चिन्छ।
ल
नङ पाला मैले त भालेमा, मैले त नङ पाले भालेको ठ्याक्कै चिन्छ मेरो त। यही हो
म यहाँ ठाउँ
धुप पनि धुपै धुप
गाइस।
यहाँ यहाँ त्यो टाउ टाउ चिन्छ है। ऊ त्यो नानीको नि भयो मेरो यहाँ पनि ल भयो, पुगेन भने पुगेन भन है।
त्यहाँ मेरो टाउको छ एउटा यार, केटाहरू यार।
ल त्यो लिएर भन यो मेरो भयो।
हाम्रो त औँठी लाएको थियो अस्ति नै भालेलाई निकाल्दै। अब चाहिँ हाम्रो पूजा सम्पन्न भइसकेको छ। अब हामी चाहिँ घर जान लागेको गाइज। ल फाइनली सक्यो, अब जाउँ घर, घर जाउँ घर, पूजा सक्यो, जाउँ जाउँ जाउँ। हाम्रो लाउरे दाजु तर सागरले त यार बवाल ह्यान्डसम देखाउने हो यार मान्छेले त यार।
मेरो कुरा हो त मेरो त ल्या ल हालिदिनु त।
मेरो कुर्का राखेको खोइ त।
त्यो खोइ त अक्षताहरू ए ऊहरू ए ल ल जाउँ ल। फाइनली अब हामी चाहिँ घर हिँडिसकेको छौँ गाइस। आजको भ्लग यति नै। Thank for watching guys.